नमस्कार, आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा स्वागत छ। आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाई सँगसँगै उहाँहरूका विशेषज्ञताको बारेमा पनि कुराकानी गर्ने गर्छौँ। आज हामीले आम नेपाली संवादमा यस्तो व्यक्तिलाई निम्ताएका छौँ जो छोटो समयमै चर्चाको शिखरमा हुनुहुन्छ। आफैमा शैक्षिक व्यक्तित्व र गीत सङ्गीतको माध्यमबाट आफूलाई विश्व सामु छोटो समयमै चर्चित एउटा कलाकारको रूपमा, एउटा सर्जकको रूपमा, एउटा सङ्गीतकारको रूपमा चिनाउनु भएको छ श्रीधर अधिकारी। उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, श्रीधर अधिकारीलाई स्वागत गरौँ। स्वागत छ श्रीधरजी।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, अलिक के छ?
तिज लागिरहेछ धम्माधम।
तिजहरू चाहिँ अब सिजनको काम पनि भयो, अब अभियान जारी छ।
धेरै व्यस्त हुनुहुन्छ तपाईँ, व्यस्त कलाकारको लिस्टमा पर्नुहुन्छ।
कामहरू अब गर्नै पऱ्यो होइन, सकेसम्म काम आफूले लागेर पुगेको काम चाहिँ गरौँ, नछोडौँ भन्ने लाग्छ।
हजुर। हजुर हजुर। गायन सँगसँगै तपाईँका फेरि धेरै विधाहरू छन् क्या, कम्पोजका विधा, लेखनका विधा, छायाङ्कनका विधा, होइन? छायाङ्कनमा कतिको?
म छायाङ्कनमा छैन, म चाहिँ निर्देशनको रूपमा चाहिँ अब आफ्नो प्रोजेक्टहरू चाहिँ अलिअलि चाहिँ गरिरहेको हुन्छु।
छैन है? हजुर, हजुर।
सही त सही खालको होइन।
होइन, तपाईँ एकदमै मैले जस्तो आम नेपाली संवादमा हामीले धेरै कलाकारहरूसँग कुराकानी पनि गर्छौँ, गर्ने गर्छौँ। धेरैलाई फोन गर्दाखेरि श्रीधर अधिकारीलाई लौ न भनिदिनुहोस् न भन्दाखेरि उहाँले भ्याउनुहुन्न भन्ने खालको कुरा हुन्छ कि एकदमै व्यस्त मान्छे हो तपाईँ।
अन्त यस्तो अब यस्तो कामहरू अलिअलि गर्नु पऱ्यो होइन।
हजुर। देश विदेशका कार्यक्रमहरू के कति छन् अहिले?
अब तयारीमा छ। हजुर।
तयारीमै हुनुहुन्छ अहिले त। अब तिजसँगै फेरि लगत्तै दसैँ आउँछ
चाडपर्व चाहिँ अब लगातार नै छ, दसैँ तिहार।
होइन? तपाईँहरूलाई भ्याइ नभ्याइ नै हुन्छ कि यो बेलामा चाहिँ?
हजुर, अलिअलि भ्याइ नभए।
त्यही त। अब श्रीधर अधिकारी भन्ने बित्तिकै चाहिँ अहिले पछिल्लो समयमा युवाको गायक, एकदम युवाहरूले रुचाइएको गायक होइन? त्यसै गरी जस्तो उहाँका सृजनाहरू कस्ता छन् भने समय सान्दर्भिक के टिपिकल अहिलेको समाजले कस्तो खोजेको छ त्यस्तै खालका सिर्जना, यो कसरी फुट्छ यो सिर्जना?
खासमा अब हामीले एउटा आफूले लागेर प्रयोग गर्ने कुरा हो होइन।
हजुर।
अब सबैको चित्त बुझाउन सकिन्छ, खुसी पार्न सकिन्छ भन्ने छैन। जतिले चाहिँ चित्त बुझाउनुहुन्छ उहाँप्रति चाहिँ म
फेरि अर्को कुरा कस्तो पनि छ भन्दा यो गीत सङ्गीतमा लामो समयदेखि लागिरहेका स्थापित कलाकारहरू एकातिर हुनुहुन्छ र तपाईँ त मर्जिङ कलाकार हो कि एउटा चाहिँ इमर्जिङ भएको भर्खरै उदयमान कलाकार हो नि त, धेरै समय पनि भएको छैन यो गीत सङ्गीतमा लाग्यो।
हो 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 भएको छैन। हजुर,
यति छोटो समयमा पनि सबैको मन मस्तिष्कमा बस्न सफल, एक छत्र मार्केट खानु भएको छ।
मार्केट खानु अब कर्म गर्ने होइन, अब अभियान जारी छ।
यो डिजिटल एजमा पनि भनौँ न, डिजिटल एज छ, युट्युबको जमाना छ, फेसबुकको जमाना छ, जताकतै तपाईँकै चर्चा
काम गर्दै जाने हो होइन। अब गर्दै गएपछि अब हुँदैछ, म त भइसक्यो चाहिँ भन्दिनँ होइन, हुँदैछ अभियान अब जारी छ होइन।
होइन। समय छोटोमा पनि अब चर्चा सफलता
जे होस् अब छोटो समयमा अलि काम चाहिँ गरिरहेको कामहरूको हिसाबले पनि त्यही नै छ।
ठिक। हामी आम नेपाली समाजमा विशेष गरी तपाईँका विशेषज्ञताको विषय सँगसँगै तपाईँका जीवन जिन्दगीका रमाइला कुराहरू पनि उठान गर्ने गर्छौँ।
हजुर हजुर।
हामी प्रवेश गरौँ प्रारम्भिक समयबाट। हजुरको प्रारम्भिक उमेर समय कहाँ व्यतीत गर्नुभयो?
मैले अब आफ्नो जन्मस्थल स्याङ्जाबाट चाहिँ अब भनौँ न,
स्याङ्जा कलाकारहरूको उर्वर भूमि।
एकदम एकदम लगभग लोकदोहोरी क्षेत्रका अत्याधिक कलाकार उतै हुनुहुन्छ।
हजुर
अब वहीँबाट उत्पादन भएको कलाकार हुनुहुन्छ, त्यो पनि स्याङ्जाबाट आउनुभएका हुनुहुन्छ। उहाँले एकदम गीत सङ्गीतमा राम्रो योगदान गर्नुभएको छ, अहिले पनि हाँकिरहनु भएको छ होइन।
हजुर हजुर
अनि आफूमा पनि गर्व लाग्छ। अनि एउटा कुरा के भन्दाखेरि चाहिँ अब त्यो कर्मका हिसाबले, त्यो स्टार्टिङको हिसाबले, अब जन्मिएको हिसाबले स्याङ्जामा जन्म भयो।
हजुर
अब त्यही खालको त्यहाँको रहनसहन, त्यहाँको चाहिँ सम्पूर्ण खालको चाहिँ अनि हावापानी भनौँ न, अनि त्यहीँको अध्ययन, त्यहाँको समाजबाट आफूले सिक्नुपर्ने जान्नुपर्ने कुरा त्यहीँबाट सिकेर अनि त्यहाँ चाहिँ बुटोलतिर लाग्यो।
हजुर। स्याङ्जा, हजुर। ए, स्याङ्जाबाट बुटोल झर्नुभयो।
अनि हजुर हजुर, बुटोलमा प्रवेशसँगै अनि सङ्गीतलाई सिक्दै अनि गीत सङ्गीत अनि आफ्नो अध्ययनलाई पनि थाप्दै राख्दै अनि गीत सङ्गीतमा प्रवेश गरेँ अब खासमा।
हजुर। बुटोलमा सङ्गीतको कक्षा लिनुहुन्थ्यो?
मैले लिन्थेँ, मैले लुम्बिनी कला केन्द्रमा मैले स्वगत साय गुरुसँग अनि केही समय त्यहाँ सङ्गीत सिकेर नै आफूले अनि ल है अब केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले।
हजुर हजुर। ए, अध्ययन सँगसँगै?
हजुर हजुर।
हजुर, अध्ययनशील मान्छे पनि हो।
लुम्बिनी बाटिस क्याम्पसबाट मैले चाहिँ अध्ययन गरेको थिएँ।
हजुर, अध्ययनशील व्यक्ति पनि हो तपाईँ।
अध्ययन गर्न रुचाउने मान्छे।
हो, धेरै धेरै अध्ययन गर्नुहुन्छ तपाईँले। तपाईँ कला सँगसँगै आफ्नो शिक्षालाई पनि अगाडि बढाउनु भएको छ, एकदम खुसी लाग्छ त्यो चाहिँ।
एकदम एकदम हजुर।
तपाईँको त्यो एउटा विशिष्ट कला भनेको के हो भने एकातिर त्यो पढाइ पनि र यता कलाकर्म पनि लानुहुन्छ कि तपाईँ, त्यो म्याच कसरी कुन कुन समय दिनुहुन्छ त्यो गर्दाखेरि?
हजुर। अब म्यानेजको कुरा चाहिँ अब आफूले गर्ने कुरा हो, समय व्यवस्थापनलाई समय व्यवस्थापनै हुन्छ।
सङ्घर्ष त धेरै हुन्छ है।
अब त्यो बेला अहिले पनि म अलि अल्छी भएको जस्तो लाग्छ। अब आजभन्दा 4-5 वर्ष अगाडि अलि अझै बढी म खट्थेँ, उता क्लास पनि के अरे जाने, उता के अरे जागिर पनि गर्ने, यसो गर्ने यसो गर्ने गरिन्छ
अनि क्याम्पस गएर पढ्न ठिक कि स्टेजमा गएर गीत गाउनु ठिक?
होइन होइन। यसो अब रमाइलो त अब तपाईँको त अहिले त अब स्टेजतिरै लाग्छ, पढ्न फेरि लगभग सबैलाई अल्छी नै लाग्छ।
रमाइलो कहाँ लाग्छ? स्टेजतिर लाग्छ है।
तर चाहिँ आफ्नो चाहिँ मैले यहाँबाट केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अध्ययनलाई गर्ने कुरा हो।
ठिकै छ।
अब
केही समय अगाडि श्रीधर अधिकारीले विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने त्यो खालको एउटा हामी सामाजिक सञ्जालहरूमा देख्थ्यौँ, हुबहु नै गीत गाउने होइन। अनि प्रारम्भिक बिन्दुमा यो लोक सङ्गीततिर विशेष गरी तपाईँ लोकदोहोरी क्षेत्रलाई अँगाल्नु भएको छ, लोकगीतमा प्रवेश गर्दाखेरि तपाईँ केबाट चाहिँ मोटिभेट हुनुभयो?
एकदम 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 यसो हुन्छ। अब म त खासमा म त स्याङ्जामै हुर्किया हो नि त, म स्याङ्जामा हुर्किया हो, सबै कुरा स्याङ्जामै सिक्या हो, सबै कुरा स्याङ्जामै सिक्या हो।
अथवा अब स्याङ्जाकै हजुर हजुर
त्यसो गर्दा पनि के हो भन्दाखेरि तपाईँको के अरे स्याङ्जामा चाहिँ तपाईँको त्यो खालको माहौल भन्यो कि त्यो अब सबै यताउति बिहान उठेबाट रेडियोमा बज्ने गीत लोकगीत, टेलिभिजनमा आउने गीत लोकगीत, अनि दायाँ बायाँ केही यताउतिमा गए चाहिँ लोकगीत, त्यहाँका खेलीहरू यताउति।
हजुर हजुर, वातावरण बन्यो, खुब सुन्नुहुन्थ्यो।
त्यो भएपछि के हो भन्दाखेरि चाहिँ माहौलै लोकमय हो।
हजुर,
भएपछि हामीले कहिले पनि मैले सानो उमेरमा चाहिँ आधुनिक गीतहरू अक्कल चुक्क रेडियो आउँदाखेरि बजेर कानमा पर्ने कुरा त त्यस्तो हुँदैन भयो कि है। तर चाहिँ यो गीत सुन्छु नै भनेर त्यसरी चाहिँ कहिले पनि गुनगुनाउने खालको माहौल भएन।
स्मरणमा राख्नु भएन।
गाए पनि लोकगीत गाउने, अनि अलि लोकगीत बजेपछि अलि आफूले ध्यान दिएर गीत सुन्ने बढी होइन, अनि त्यस्तो खालको भयो। अनि पप सपहरू पनि त्यो खासै केही मतलब भएन। पछि चाहिँ अब सङ्गीत सिक्न थालेपछि अनि सम्पूर्ण गीत सङ्गीत उत्तिकै हो है।
हजुर, क्लासिक।
अब लोक सङ्गीत भनेको त कहिले पनि मेटिने कुरा होइन। लोक सङ्गीत भनेको त तपाईँ एउटा माटो हो होइन, यो कहिले पनि लोक भन्ने कुरा चाहिँ त्यो अलग कुरा हो, त्यो हुँदैछ। त्यही अनि प्लस चाहिँ हामीले अन्य अन्य विधाको गीतलाई पनि काम गर्नुपर्छ है। सबै कुराबाट चाहिँ अनुभव नै लिनुपर्छ, सुन्नुपर्छ, त्यसलाई भोग्नुपर्छ, काम गर्नुपर्छ, देखाउनुपर्छ है भन्ने चाहिँ मलाई त्यहाँबाट अनि अठोट हुन थाल्यो। त्यसपछि बल्ल म चाहिँ आधुनिक गीतहरू कम्पोज गर्न लागेको त्यस पछाडि पनि हो।
ए, अनि स्याङ्जामा हुँदै गर्दाखेरि तपाईँको प्रारम्भिक उमेर स्याङ्जामा व्यतीत गर्दै गर्दाखेरि पछि म कलाकार बन्छु भन्ने कहिलेकाहीँ तपाईँलाई, म स्याङ्जाकै भाषामा भन्छु है, लाम्छ कि नै?
एकदम त्यस्तो चाहिँ लाएन होइन, हामी लाएन भन्छौँ, लाम्चा चाहिँ उता बागलुङतिर हुन्छ, अनि खाएन लाएन भन्ने टाइप हुन्छ।
लाएन। ए हजुर।
अनि के अरे त्यो हाम्रो चाहिँ खास के भन्दा म मेरो हिसाबमा कुरा गर्दा मलाई त्यस्तो गायक नै बन्छु यो गर्छु भन्ने चाहिँ कहिले पनि थिएन, पढ्ने बस्ने भन्ने मात्रै थियो। जब कलाकारको भूत त बुटवल प्रवेश भएपछि भयो, किनकि त्यो सङ्गीत सिक्न थाल्यो, गुरुको प्रभाव अनि साथी सर्कलको प्रभाव होइन, त्यहाँको माहौल, त्यहाँका मेला महोत्सवहरू देख्दै देख्दै क्या मजा।
ए, मलाई एउटा घटना याद छ, कुरा 2074 सालको हो।
हो हो
क्यानको महोत्सव थियो बुटवलमा, म कार्यक्रम चलाउने व्यक्तिको रूपमा थिएँ, तपाईँ चाहिँ एउटा कलाकारको रूपमा हुनुहुन्थ्यो।
किन हो हो हुनुहुन्थ्यो हो।
त्यति बेला तपाईँका गीत सङ्गीतहरू बजारमा आइसकेका थिएनन्, तपाईँ कलेज पढ्ने विद्यार्थी हुनुहुन्थ्यो।
मेरो त्यो बेला गीत आएको थिएन, मेरो गीत आएकै 75मा हो, त्यो रेकर्डिङ भएको थिएन।
त्यति बेला पनि त्यो जब चाहिँ भनौँ न एउटा कलाकार भएर स्टेजमा चढ्दाखेरि तपाईँको प्रस्तुति छ नि, प्रस्तुतिको बहुत फ्यान हो क्या म, तपाईँको एकदमै ठुलो फ्यान।
धन्यवाद।
वास्तवमा भन्ने हो भने मैले तपाईँलाई यो आम नेपाली संवादमा ल्याउनको लागि सायद एक महिना अगाडिदेखिबाट अपोइन्ट गरेको लिएको अपोइन्टमेन्ट तपाईँको बल्ल आज मङ्गलबारको समय जुरेको छ होइन।
हो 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 समय
अनि ठ्याक्कै तपाईँले सुरुमा भनौँ न आफ्नो आवाज दिनुभयो कि अथवा कम्पोज गर्नुभयो?
मैले पहिले आवाज दिएँ, मैले पहिला कम्पोज गरेन, मैले अरूले कम्पोज गरेको गीत मैले आफूले गाएको।
हजुर
अनि त्यस पछाडि चाहिँ त्यो बेला चाहिँ गीत बनाउने भन्नेमा अलिअलि त प्रयास त गरिन्थ्यो कि आफूमा विश्वास थिएन कि मैले सक्छु भन्ने खालको थिएन।
हजुर।
अनि चाहिँ मेरो साथी, नजिकको साथी, मलाई अत्यन्त माया गर्ने साथी विष्णु सिंह मगर, गुल्मी लोकतारा पनि हुनुहुन्छ हो, अनि उहाँले दिएको कम्पोजमा मैले गीत गाएको।
हो। ए, तपाईँले गाएको पहिलो गीत कुन थियो?
म तिजको थियो।
एकचोटि सुनौँ।
हे तिजको बेला भएको छ भेट, यही बेलामा खोला न मन पेट, सोना मायाले सोना ख्याल ठट्टा होइन ए सानो जोग जाने पिरती बुन।
यो खालको फास्ट फुड नाच्न मिल्ने खालको चाहिँ गीत थियो।
यो फास्ट बिटको गीत। अच्छा, ए ए
तिज भन्ने बित्तिकै मान्छेले सकेसम्म नाच्ने रुचाउँछ भन्ने हिसाबले नाच्ने खालको काम गरियो।
नाच्ने गीत। त्यही त, सुरुमै तपाईँले गायनलाई अँगाल्नु भयो होइन, त्यस पछाडि कम्पोजका पाटाहरू चाहिँ पछाडि आए भन्नु पर्यो।
एकदम एकदम हजुर।
त्यसै गरी श्रीधर अधिकारीलाई एउटा ट्याग लागेको छ कि बजारमा मैले लगाएको ट्याग भन्ने, जस्तै अहिले पछिल्लो समयमा कलाकारहरू चर्चाको शिखरमा आउनको लागि अनुशासनको घेरालाई नाघेर उशृङ्खलता प्रदर्शन गर्छन् रे भन्ने कुरा छ, तर श्रीधर अधिकारीले कहिले पनि त्यस्तो नगरिकन पनि चर्चा प्राप्त गरे, त्यो ट्याग छ।
कस्तो ट्याग? ए होइन, मलाई के लाग्छ भन्दा अब त्यो गर्नु नै पर्छ भन्ने लाग्दैन होइन।
हजुर
अब मलाई चाहिँ एउटा चाहिँ ट्याग चाहिँ बिचमा भाइरलहरूलाई चाहिँ दियो भन्ने खालको चाहिँ साथीहरूले केही कुरा गुनासो गर्नुभएको थियो।
हजुर हजुर
मैले उहाँलाई प्रश्न के पारेको थिएँ भन्दा मैले भाइरललाई सपोर्ट गरेको होइन, मैले चाहिँ प्रतिभा भएकोलाई सपोर्ट गरेको हो होइन।
हजुर।
भोलि तपाईँ यही प्रतिभालाई तपाईँ भोलि चाहिँ खोज्ने दिन आउँछ होइन भन्ने खालको चाहिँ। तर चाहिँ मलाई कहिले पनि त्यसरी चाहिँ यो नाङ्गिएर अनि त्यो अलि चाहिँ समाजमा नपस्ने खालको होइन, अनि त्यो खालको शब्द छाडा खालको शब्द प्रयोग गरेर गीत गर्नुपर्छ भन्ने मलाई कहिले पनि लाग्दैन।
शब्दहरू।
म त्यो जिन्दगीमा गर्दैन गर्दिनँ फेरि होइन।
हजुर
मैले आएका नयाँ प्रतिभाहरूलाई सम्मान स्वरूप आफूले सपोर्ट गरेर एउटा दुइटा सिर्जना दिने कुरा त्यो रहन्छ।
हजुर।
अब बुझ्ने मान्छेले समाजले उसलाई राम्रो रूपले चित्रण गर्नुहुन्छ, अब कोही कोही नबुझ्ने मान्छेले अब त्यसलाई अब गलत हिसाबले युज के अरे बुझ्नु होला। त मैले कसलाई पनि प्रयोग गर्दा त्यो खालको चाहिँ मबाट हुँदा पनि हुँदैन। मैले भर्खर आउँदै गरेका प्रतिभा जसले चाहिँ कला भएर पनि फ्यामिलीबाट आर्थिक रूपमा लगानी गरेर सिर्जना गरेर गीत बनाउन ल्याउन सक्नुहुन्न, प्रतिभा भएन छ तर पनि गाउँमा चाहिँ बस्नु परेको छ।
प्रतिभा छ, हजुर, स्थान पाएको छैन।
सबैजना चाहिँ आइडलबाट भोटसोट गरेर आउँछ भन्ने त छैन नि त, सबैको अस्तित्व त हुँदैन होइन।
हो, छैन
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो प्रतिभालाई सम्मान गर्नुपर्छ, नयाँ नयाँ प्रतिभा आउनुपर्छ, सधैँ एउटै मान्छेले राज गरिरहनुपर्छ भन्ने चाहिँ छैन भन्ने सिद्धान्त मेरो हो।
छैन।
जस्तै मेरो पनि निश्चित अवधि पुगेपछि म पनि यहाँ टिकिरहनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनकि नयाँ मान्छे आउनुपर्छ।
तपाईँले स्थान दिनुपर्छ नयाँलाई पनि भन्ने तपाईँको।
हो हो, नयाँ मान्छे आउनुपर्छ। किनकि माहौल चाहिँ जस्तो यहाँ अन्त अन्त देशमा अरू देशमा त भइरहेको छ, त्यहाँ चाहिँ नयाँ मान्छेलाई welcome गरिन्छ होइन, अनि काम दिन्छ, सम्मान गरिन्छ, त्यो चाहिँ हुनु आवश्यक छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा नै गीत सङ्गीत अझै चाहिँ अपडेट हुन्छ भन्ने चाहिँ लाग्छ। अनि अब तपाईँको चाहिँ अब अन्य हिसाबले छाडा हिसाबले काम गर्नुपर्छ, अनि यसरी चाहिँ आफू चाहिँ विवादमा चाहिँ चर्चा बटुल्नुपर्छ भन्ने पक्षको मान्छे म होइन।
त्यही त, जस्तो प्रतिभालाई स्थान दिनुपर्छ भन्ने तपाईँको एउटा मुख्य मन्त्र होइन।
हो हो हो,
अनि जस्तै लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ तपाईँ?
म चाहिँ आबद्ध भन्नाले त्यहाँ अब आजीवन त्यस्तो टाइपको भनौँ, त्यहाँको सदस्यता लिएर बसेको छु, आबद्धै भनौँ न त्यसलाई पनि।
हजुर। रूपन्देहीमा हुँदाखेरि स्याङ्जा कलाकार।
म रूपन्देहीमा थिएँ। म रूपन्देहीमा हुँदाखेरि चाहिँ म समितिमा पनि थिएँ प्रतिष्ठानको, अनि फेरि यता काठमाडौँ सरिसके पछाडि अहिले चाहिँ छैन।
हजुर। ए ए ए अनि तपाईँले रूपन्देहीमा बस्दै गर्दाखेरि स्याङ्जा बुटोल कलाकारको एउटा समायोजन पनि गर्नुभएको थियो होइन, त्यो एकदम एउटा उदाहरणीय काम पनि भएको थियो।
हो, गरेको थिएँ मैले। हो हो हो,
अनि त्यसरी गर्दै गर्दाखेरि तपाईँले सङ्गीतमा ठुलो लगावको साथ आउनु भएको छ, आम्दानीको हिसाबले सन्तुष्ट हुनुहुन्छ?
म खुसी छु होइन, म खुसी छु, मेरो परिवार खुसी हुनुहुन्छ होइन, यही ठुलो कुरो हो।
हजुर हजुर।
अब वास्तवमा मान्छेलाई सम्पत्ति कसैलाई पुग्दै पुग्दैन होइन, जति भए पनि यो धनको भकारी कहिले के अरे भर्दैन, यसलाई पुर्न सकिँदैन होइन।
भरिँदैन।
तपाईँको जति धन हुन्छ त्यति चाहिँ तपाईँको चाहिँ चाहनाहरू चाहिँ बढ्दै बढ्दै जान्छ कि होइन। जस्तै अब हिजोसम्म सामान्य बेडमा सुत्दा भएको थियो, पैसा बढी भएपछि अलि महँगो चाहिन्छ। हिजो पैदल यात्रा नै ठिक थियो, भोलि बाइक चाहिन्छ, भोलि बाइक चढेपछि गाडी चाहिन्छ। अब होइन एउटा सानो घर भयो भने त्यो भन्ने मान्छेलाई फेरि महल चाहिन्छ। अनि यो सम्पत्तिले कसैलाई पनि पुग्दैन। म चाहिँ आफ्नो पेसा, काम, आम्दानीमा म खुसी छु।
भन्नाको जस्तो लगानी बराबरको प्रतिफल पाएपछि त ठिक छ होइन।
एकदम एकदम एकदम
सङ्गीत क्षेत्रमा त्यो पनि अहिले प्रतिस्पर्धात्मक छ, फेरि पहिलाको जस्तो जमाना छैन।
छ छैन, अत्याधिक अत्याधिक प्रतिस्पर्धा छ।
अहिले कलाकार त अहिले
किनकि अहिले फेरि यो फेरि मजा पनि हो, फेरि प्रतिस्पर्धा हुनुको मजा हो।
प्रतिस्पर्धामा।
किन मजा भन्दाखेरि चाहिँ आफू अझै खाइन्छ, सिकिन्छ, आफू अझै अपडेट भइन्छ नि त। अब मान्छे
तपाईँका समकालीन कलाकारहरूको नाम लिनु पर्दा
मेरो अहिले समकालीन साथीहरू अब कम्पोजरको हिसाबले धेरै हुनुहुन्छ। अब यहाँ त प्रतिस्पर्धा र अग्रजदेखि लिएर आउँदै गरेका अनुज भाइहरूसँग पनि गर्ने हो, किनकि कोसँग कतिको प्रतिभा हुन्छ थाहा हुन्न होइन।
तपाईँसँगै सङ्गीत क्षेत्रमा अनुजसम्मको। हजुर हजुर।
हिजो आएको पहिलो गीत निकालेको मान्छेले नै हिट नम्बर होइन दिएर हुन्छ।
होइन।
होइन, मैले भन्न खोजेको चाहिँ
प्रतिस्पर्धा चाहिँ सबैसँग हुन्छ। अग्रजले मैले त प्रतिस्पर्धा सबैलाई गीत सङ्गीतमा कर्म गर्ने सबैलाई प्रतिस्पर्धाको रूपमै लिन्छु मैले।
होइन, मैले भन्न खोजेको चाहिँ जसरी तपाईँ सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, हुन्छ नि एउटा एक जमानामा यति समकालीन थिए होइन, जस्तै चर्चाकै शिखरमा हुने तपाईँको यो अहिले तपाईँको टाइम हो, तपाईँको टाइममा
हाम्रो सर्कलको साथीहरू धेरै हुनुहुन्छ हुन होइन। अब हामी अत्याधिक मिल्ने साथीहरू, एकदम मिल्ने साथीहरू चाहिँ के अरे अर्जुनहरू हुनुभयो, अर्जुन सापकोटादेखि लिएर अनि तपाईँको विक्रम परियारदेखि लिएर होइन, जति पनि हाम्रो साथीहरू मिल्ने साथीमै हुनुहुन्छ उहाँहरू चाहिँ। र हामीमा त्यो खालको भावना त कहिले हुँदैन। हामीले के अरे कर्मको हिसाबले प्रतिस्पर्धा त हुने भयो, हामीमा त्यस्तो खालको चाहिँ हुन्छ नि त मनमुटाव गरेर यसो गरेर त्यसरी चाहिँ हामी मिलेर जान्छौँ।
हजुर।
जस्तै उहाँको गीत आएको छ हामी सेयर गर्छौँ, टिकटक बनाउँछौँ, मेरो आएको छ भने उहाँले कम्युनिटीहरू हाल्ने, सेयर गर्ने, त्यो गर्नुहुन्छ, टिकटक हाल्ने गर्नुहुन्छ। हामीमा त के छ भन्दाखेरि हाम्रो त्यो एउटा लगभग 20, हामी त 25-30 जनाको टिम नै छ साथी सर्कलको युवाहरूको। हामी त सब ट्याक्क चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ उसको गीत आउँदाखेरि उसले कम्युनिटी हाल्ने, उसको गीत आउँदा उसले कम्युनिटी हालिदिने, हाम्रो त्यो खालको रोटेसन हुन्छ। जसको गीत आए पनि हामीले पालै पालो चाहिँ कम्युनिटी हालिदिने, जोसुकै होस् होइन, हाम्रो त्यो खालको छ। जस्तै अब अग्रजमा पनि म त्यसो देख्दिनँ, ड्राइभरले हुन त्यो कुरा नबुझेर हो कि कम्युनिटीको बारेमा अलिक ज्ञान पनि नभएर हो कि अथवा चाहिँ युट्युबहरू आफूले नहेर्ने अरूले हेर्ने भएर पनि हुनसक्यो, जे हुनसक्यो त्यो कुरा ठिक छ।
हजुर
तर चाहिँ त्यो क्षेत्रमा भएपछि मिलेरै प्रतिस्पर्धा गर्नुपर्छ भन्छु मैले। त्यो चाहिँ मनमुटावसहितको प्रतिस्पर्धा होइन, मिलेर गरेपछि दर्शकले हो नि त्यसलाई जजमेन्ट गर्ने त।
हजुर हजुर हजुर
दर्शकले कुन गीत ठिक, कुन गीत बेठिक, कुन गीतलाई कति माया गर्ने भनेको त दर्शकको हातमा हुन्छ। दर्शकले चाहिँ रुचाउनु भयो भनेदेखि चाहिँ केही नगरे पनि गीत जान्छ, दर्शकलाई चाहिँ गीत मन पर्न भनेदेखि त्यो टाउको खुट्टाले पनि गीत जाँदैन। भने पछाडि चाहिँ प्रतिस्पर्धा चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मनमुटाव रहित स्वच्छ भावको होइन, त्यसरी गर्नुपर्छ।
स्वच्छ खालको। तपाईँले बिचमा ट्र्याक चेन्ज गरे हो र?
कस्तो ट्र्याक भन्नुभयो?
जस्तै हिजो बिहान तपाईँ श्रीधर अधिकारी कलाकार भनेर चिन्दाखेरि चाहिँ क्यारिकेचर गर्नुहुन्थ्यो क्या तपाईँले, कलाकारहरूको हुबहु आवाज ल्याउनुहुन्थ्यो होइन, एउटा त्यो क्यारिकेचरको पार्ट भयो,
त्यो पनि कलाकारभित्र पर्ने भयो होइन। त्यो क्यारेक्टर पाटो थियो यस्तो भयो, त्यहाँ अलिक अस्तित्व अलि चाहिँ गुमे टाइपको लाग्ने, जस्तै अब कोहीले राम्रो लाग्छ, कोहीले राम्रो लाग्दैन नि त।
देख्नु भएन, अर्काको आवाज लिने होइन।
उहाँको क्यारिकेचर गर्दा कोहीले राम्रो लाग्छ, फेरि यो क्यारिकेचर भन्ने पाटो कस्तो भन्दाखेरि सधैँ न्याय गर्छ भन्ने हुँदैन, कहिले घाँटी कुन तालमा हुन्छ होइन, त्यो स्वरको कन्डिसन, कहिले स्वास्थ्य त्यस्तै हुन्छ, कहिले के हुन्छ होइन। अनि पूर्ण रूपमा न्याय दिन सकेन भनेदेखि चाहिँ तपाईँको 75देखि लिएर 80%सम्म चाहिँ त्यसको हुबहु मिलेन भने त्यसलाई क्यारिकेचर भन्न मिल्दैन, त्यति मिल्नुपर्छ। अनि त्यो खालको न्याय दिन सकेन भनेदेखि त अनि चाहिँ टिका टिप्पणी आलोचना खेप्नुपर्छ नि त आफूले।
हजुर, अहिले के छ त्यो क्यारिकेचर,
मैले लगभग चाहिँ 3 वर्ष जति भयो होला मैले क्यारिकेचर अहिले चाहिँ स्टेज प्रोग्रामदेखि लिएर अन्त कोही गरेकै छैन, किनकि मैले जब आफ्नो भित्र त हुने कुरा त अलगै भयो होइन, नत्र भएदेखि मैले चाहिँ म पहिला पहिला स्टार्टिङमा तपाईँलाई पनि जानकारी छ, मैले प्रत्येक स्टेज जाँदाखेरि चाहिँ मैले चाहिँ क्यारिकेचर गर्ने होइन, आफ्नो नक्कल गर्ने त्यो खालको चाहिँ मैले अब दाइहरूको अगाडि पनि गर्थेँ, मैले बद्री दाइको अगाडि गरेको छु, पशुपति दाइहरूदेखि लिएर रामजी खाँड दाइहरूदेखि लिएर अनि शिरीष दाइको अगाडि पनि गरेको छु, उहाँको अगाडि उहाँकै आवाजको गरेर त्यो पनि गरेको छ।
त्यो प्रतिभा त होला नि भित्र। हजुर।
तर के हुन्छ
आज हामीले तिनवटा कलाकारहरूको क्यारिकेचरको गीत सुन्न मिल्छ
मिल्न मिल्छ अब के अरे अब कहिले
होइन? उहाँहरूकै सहमति पनि आउँछ।
होइन ठिक छ होइन, उहाँ त्यस्तो असहज चाहिँ हुँदैन। दाइहरूलाई मैले एकदम सम्मान छ दाइहरूलाई होइन, मैले एकदम मान्ने मान्छे नै हुनुहुन्छ दाइहरू, मैले रेस्पेक्ट गर्ने मान्छे नै हो।
हजुर, तपाईँले विशेष गरी मलाई एउटा कुरा याद छ कि त्यो सामाजिक सञ्जालमा प्रमोद खरेलको आवाज चाहिँ होइन, म बाँचेकै तिमीसँग माया लाउन हो भन्ने गीत चाहिँ तपाईँले गाएको एकदमै के हुबहु नै थियो।
दाइको पनि मैले गएको थिएँ, हेमन्त शर्मा दाइहरूदेखि लिएर सबैको रामकृष्ण दाइहरू आधुनिक विधा पनि गर्थेँ मैले।
त्यही त।
त्यो बेला मलाई चाहिँ फेरि के आधुनिक गीतको भूत चढाएको थियो, त्यो गुरु चाहिँ अब आधुनिक गाउने सगर सर चाहिँ तिमी फुल्यो कतैदेखि लिएर गीत गाएको मान्छे सरले आधुनिक गीत गाएको सुन्दाखेरि म लोकगीत सुनिरहेको मान्छेलाई मलाई पनि ओहो आधुनिक गीत कस्तो झन् उ रहेछ भन्ने टाइपको लाग्थ्यो क्या, त्यहाँको प्रभाव पनि हो।
हजुर, त्यो एउटा क्यारिकेचर सुनौँ न, तपाईँलाई जसको मन लाग्छ त्यसको।
यति बेला बजै पऱ्यो नि दाइले सम्मान छ होइन, दाइले
बद्री पङ्गेन दाइ, हस्। दाइका त अहिले तिजका गीत लगातार आइरहेछन्।
फेरि एकदम चाहिँ आउँदै गरेका पुस्ताहरूलाई एकदम माया गर्ने मान्छे हो दाइ।
अस्ति मात्रै हामी आम नेपाली संवादमा पनि कुराकानी गरेका थियौँ।
दाइले एकदम हाम्रो माया पनि गर्नुहुन्छ दाइले, दाइले सम्मान छ एकदम। अनि हुन्न छुन्न भने थिएँ मैले, के हुँदैन भने कसैले झोक्यायो, ए खान्नमा त पिँडालो कोक्यायो कोक्यायो मै सोझोलाई मायाले झोक्यायो, यसरी के ससुरालीमा ख्याल ख्याल मै दिलमा सो काँचे सालीमा, यसरी दाइलाई सम्मान छ।
ठ्याक्कै होइन, बद्री पङ्गेनीको त तपाईँ ठ्याक्कै आवाज निकालिदिनु भयो, कस्तो रमाइलो।
अलिअलि।
तिजको आवाज सुरुमा भर्नुभयो, आवाज भर्नुभयो, त्यस पछाडि तपाईँ कम्पोजतिर लाग्नुभयो। तपाईँले कम्पोज गरेको पहिलो गीत कुन थियो?
मैले सङ्गीत गरेको पहिलो गीत चाहिँ त्यो लाली जमाना भन्ने थियो।
हजुर,
लाली जमाना तिज गीत थियो।
काउन्टमा जस्तो कहिलेकाहीँ चाहिँ
यो गीत चाहिँ टिकटकमा अत्यधिक चलेको पनि थियो। मेरो प्रिया भण्डारीको आवाज रहेको गीत थियो।
ए अहिले प्रिया भण्डारी अमेरिका हुनुहुन्छ, सायद हामीलाई हेरिरहनु भएको छ।
अहिले अमेरिका हुनुहुन्छ होइन। अहिले पनि हामी लगभग टचमै रहन्छौँ, हाम्रो हेलो भाइ यताउति भइरहेको छ।
ए हजुर, होइन, प्रिया भण्डारीले हामीलाई पनि आम नेपाली संवाद धेरै नै माया गर्नुहुन्छ, हेर्नुहुन्छ अमेरिकाबाट पनि।
अनि प्रिया एकदम
जस्तो तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा आफूले सिर्जना गरेका सिर्जनाहरू, कम्पोज गरेका भनौँ न गीत सङ्गीतहरू काउन्टमा नहुन सक्छन् कि कहिलेकाहीँ। तपाईँले ठ्याक्कै मोटामोटी काउन्टमा, तपाईँको काउन्टमा कतिवटा गीतहरू?
मैले गाएको गीतहरू लगभग 25 वटा भन्दा बढी छ होइन।
हजुर
मैले कम्पोज गरेको गीतहरू चाहिँ 80 भन्दा बढी छ, जसमा चाहिँ बढी चाहिँ आधुनिक गीतहरू छ।
हजुर, ए हजुर,
रचना रिमाल, एलना चौहान, प्रमोद खरेल, प्रताप दास, मिलन राई, अस्मिता अधिकारीदेखि लिएर अनि अहिलेका चर्चित कलाकारहरू लगभगले गाउनुभएको छ।
अहिलेका चर्चित कलाकारहरू।
अब लोकविधामा पनि लोकविधाको लगभग कोही बाँकी छैन होला भनौँ न, जस्तै शान्तश्री परियार, सुनिता बुढा छेत्री, अनि तपाईँको चाहिँ कल्पना दाहाल, देवी खती, पूर्णकला विशी, अनि चाहिँ लक्ष्मी खड्का, पूजा देवकोटादेखि लिएर लोक क्षेत्रमा काम गर्ने सम्पूर्ण गायिकाले चाहिँ मेरो उसमा कम्पोजमा भएको गीतहरू चाहिँ गाउनुभएको छ।
हजुर, गाउनुभएको छ। तपाईँले कम्पोज गरेको त्यो सुरुको गीत चाहिँ?
बसन्त थापा दाई, मेरो सुन मायाले सुन भन्ने तिज गीतै थियो कि के अरे होइन, त्यो लाली जमाना भन्ने थियो। सुन माया सुन भन्ने त पहिलो गीत भयो, त्यो चाहिँ विष्णु सरको कम्पोजमा गाएको थियो भने।
हजुर,
अनि त्यो चाहिँ पहिलो मैले कम्पोज गरेको गीत चाहिँ तिज गीत थियो। त्यो चाहिँ लगभग आँखैमा चस्मा दिल छैन बसमा ढल ढल ढल्क्यो लाली जमाना, हातैमा चुरा मै राम्रो छु र भन्ने थियो कि त्यो तिजको बेलामा।
हजुर।
त्यो अत्याधिक टिकटक बनाएको थियो त्यो चाहिँ।
आजभोलि तपाईँले विशेष गरी तिज गीत गाउन छोड्नुभयो?
तिज गीत गाउनु छोड्यो भने जस्तो अहिलेको माहौल के भन्दा म बिचमा त बाहिर भएँ केही दिन, त्यसले पनि डिस्टर्ब गर्यो।
हजुर,
अनि त्यस पछाडि फेरि अलि यो सिजन समात्ने खालको गीतहरू चाहिँ अलि छिटो पनि गर्नुपर्ने, त्यो गर्दाखेरि अलि असहज त्यो समयले गर्दा पनि।
टाइमको चाहिँ असहजता पनि हो नि। अलिकति रमाइलो कुरा गरौँ, चिटिक्कको मान्छे सायद बिहा भएको छैन होला
बिहे भएको छैन, बिहे भएको छैन।
होइन? के छ विचार?
ठ्याक्कै विचार चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन। अझै पनि कामहरू गर्न बाँकी छ। अलि चाहिँ आफूलाई अझै सन्तुष्टि बढी, अझै धेरै सन्तुष्टि भइसकेपछि अब चाहिँ मेरो बिहे गर्ने बेला भएको है भन्ने भएपछि बल्ल बिहे गर्ने।
हजुर, होइन, अब त एउटा कर्ममा पनि अडिग भइसकियो होइन, हिजोका ती सङ्घर्षका दौरान समाप्त भइसके, अब सफलताका जिन्दगीहरू छन्।
हुँदा होइन, मैले अहिले त्यसलाई सकिएको भनेको छैन।
कलेज लाइफ कसरी लिनुहुन्छ? कलेज लाइफमा कतिको रमाइलो गर्नुभयो?
कलेजमा रमाइलो भयो। म फेरि छिर्के मिर्के हो, कहिले कसो त्यो टुरिस्ट टाइपको हो। जस्तै म के हुन्थ्यो भन्दाखेरि मेरो कला केन्द्र थियो, म बढी कला केन्द्रमा पनि ध्यान दिनुपर्ने, अनि कहिले कसो कार्यक्रमहरू गर्ने, जज बस्ने, यसो त्यसो होइन।
कहिले काहीँ जाने?
त्यो हुँदाखेरि पनि म कलेज चाहिँ म आफू हुँदाखेरि त म जान्थेँ नि होइन, बाहिर भएको बेलामा त अब त्यस्तै हो। म त्यहीँ बुटवलमा हुँदाखेरि चाहिँ म प्रत्येक दिन कलेज चाहिँ जान्थेँ। अब साथी साथीहरू सबैले चाहिँ माया गर्नुहुन्थ्यो होइन।
जीवनसाथी छानेर राखिया छ कि के छ?
त्यस्तो छैन, साँच्चै हो।
साँच्चै हो होइन? ढाँट्नुहुन्न
अनि ढाँट्न किन ढाँट्ने?
होइन? होइन भने हामी पनि लागौँला भनेर।
होइन, ठिक छ, त्यो भएदेखि भनौँला नि त, ल यसो यसो गर्नुपर्छ भनेर।
हजुर हजुर,
त्यसो छैन, ठिक छ, अब बिस्तारै होला।
त्यही त, अब हुनुपर्छ है, हाम्रो कामना पनि छ।
धन्यवाद।
अनि तपाईँले गीत सङ्गीतको क्षेत्रलाई कसरी लिनुहुन्छ, अथवा गीत सङ्गीत एउटा भनौँ न समग्र समुदायको चित्रण हो। तपाईँले सिर्जना गरेका गीतहरूमा विशेष गरी तपाईँले कस्ता खालका भावनाहरूलाई चित्रण गर्नुहुन्छ?
मैले अहिलेसम्मका गीतहरूमा त्यस्तो विषयवस्तु नै झल्किने खालको समाजलाई गर्ने काम त गर्न पाएको छैन।
मनोरञ्जन।
अब तयारीमै छु त।
हजुर हजुर,
अहिलेसम्म चाहिँ मान्छेलाई मनोरञ्जन, दर्शक आम दर्शकलाई चाहिँ मनोरञ्जन दिने खालको माया प्रेमका यस्तो यस्तै खालको कामहरू भइरहेछ।
आफूले चाहिँ नगर्ने, अरूलाई गर भनेर गीत मार्फत भन्ने,
अबदेखि चाहिँ त्यो पनि बुझाउँ न, तर चाहिँ अब आफूले चाहिँ धोका पनि नखाने, माया पनि नगर्ने, अरूलाई धोकाको बारेमा गीत पनि बनाइदिने, अनि माया गर भनेर चाहिँ त्यसपछि तपाईँको चाहिँ प्रेरित पनि गर्ने, त्यो काम गर्न म एकदम अब्बलै हो होइन।
लेखिदिने, प्रेरित गर्ने। हो, हजुर
त्यो खालको काम हुन्छन्, आफूले माया पनि नगर्ने, धोका पनि नखाने होइन, खालको चाहिँ त्यो यस्तो हरेक सही हो।
हजुर,
तर चाहिँ अबका कामहरू गर्दाखेरि चाहिँ मैले पनि समाजलाई चित्रण गर्ने खालको, समाजमा भएको विषयवस्तु उठान गर्ने खालको चाहिँ गर्न तयारी पनि छु। अनि प्लस चाहिँ 35वटा भाषामा नेपालको कला संस्कृति झल्किने हिसाबले यहाँको वेशभूषा बाहिरसम्म जाने हिसाबले यहाँको चाहिँ जस्तै विद्यार्थीहरूले पनि क्लासमा पढ्दाखेरि चाहिँ हाम्रो उसमा यस्तो यस्तो भाका छन् है, यस्तो यस्तो चल्ने खालको चाहिँ संस्कृति छ भन्ने खालको देखाउनुको लागि पनि मैले 35वटा भाषामा गीत गर्ने तयारी पनि छ।
आहा।
जसको चाहिँ अहिले चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ, किनकि त्यहाँको त्यो शब्दहरू चाहिँ त्यसलाई चाहिँ उच्चारण के अरे त्यसलाई चाहिँ ट्रान्सलेट गरिदिने, कोही तामाङ भाषा, कोही नेवार, कोही त्यस्तो भाषामा छ। उहाँलाई मैले लगाएर शब्द सबै बुझाइसकेको छु। उहाँले अब केही दिनमा ट्रान्सलेट गरेको मलाई चाहिँ त्यो चाहिँ पठाउनुहुन्छ, गीत आउँछ, त्यसपछि रेकर्डिङ गर्ने।
भनेको 35वटा भाषाको गीत आउँदैछ। तपाईँले योभन्दा अगाडि पनि एउटा गीत गर्नुभएको थियो जुन अफ्रिकन नागरिकहरूको अभिनय थियो है।
एकदम एकदम मलाई फेरि अलि फरक फरक काम गर्न पायो भने चुलबुल चुलबुल हुन्छ क्या।
त्यही भएर त तपाईँ आजको यो स्थानमा हुनुहुन्छ नि, सबैले रुचाइएको गायक।
होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने, किनकि एउटै धारको काम चाहिँ नगरौँ भन्छु मैले कहिले।
हजुर,
लोकमा पनि अलि फरक गरौँ भन्ने हुन्छ, आधुनिकमा नि एउटै धारको काम नगरौँ।
फरक खालको। त्यो सुटिङ अफ्रिकामै भएको हो?
राजा रानी गीत केही महिना अगाडि आएको थियो, अहिले त्यसको युट्युबमा भ्युज 11 लाख छ।
हजुर,
अनि त्यो गीतको छायाङ्कन चाहिँ ट्याक्कै अफ्रिकामै गरे हो, नाइजेरिया।
उही नै है। अनि ती जस्तै अफ्रिकन नागरिकहरूलाई चाहिँ यो गीत त्यस्तो छ भनेर भन्दा त गाह्रो भयो होला नि है, कसरी बुझे?
त्यो सिका मैले यहाँबाट चाहिँ त्यो शब्दहरूलाई चाहिँ के तपाईँको त्यो रोमनमा त्यसरी लेखेर पठाएँ।
हजुर,
अनि उहाँले त्यही अनुसार सिकाउनु भयो उहाँहरूलाई।
ए
अनि केही दिन लगभग 15-20 दिन नै उहाँ दुःख गर्नुभयो। हाम्रो विष्णु गिरी सरलाई सम्मान छ, उहाँ यहाँको कलालाई उता पनि झल्काउनु भएको छ।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ केही दिन सिकाइसके पछाडि चाहिँ अनि उहाँलाई बुझ्न मिल्ने खालको ल है सहज भयो अब काम गर्नलाई भन्ने हिसाबले सुटिङ गरेर उता छायाङ्कन उहीँ भयो, अरू बाँकी काम यतै गरे हो।
छायाङ्कन उहीँ नै भएको। ए, तपाईँले कम्पोज गरेको मुटुमै घाउ छ, एकदम चलेको गीत पनि हो यो, होइन?
हजुर हजुर, जसको अहिले युट्युबमा भ्यू 44 लाख छ, मेरो आफ्नै अफिसियल युट्युबबाटै छ, च्यानलमा छ त्यो गीत चाहिँ।
त्यही त। हजुर, तपाईँको आफ्नै च्यानलबाट त्यो गीतलाई सुनौँ।
हुन्छ, मेरो सङ्गीतमा रहेको गीत अनि सिमरन परियारको निका आवाजमा रहेको गीत थियो।
हजुर, स्वर चाहिँ तपाईँले?
होइन, स्वर चाहिँ सिमरन परियारको, मेरो चाहिँ सङ्गीत, जसको चाहिँ अत्याधिक टिकटक बनेको थियो, लगभग करिब 3 लाखले टिकटक बनाउनु भएको थियो।
हजुर, ए हजुर, मुटुमै घाउ छ,
अनि पेज रिल्स पनि अत्यधिकमा गाएको गीत, युट्युबमा पनि राम्रो गाएको गीत।
गएको छ।
हो माया गर्ने मुटुमै घाउ छ, घाउभरि हेर तिम्रो नै नाउँ छ, माया गर्ने मुटुमै घाउ छ, घाउभरि हेर तिम्रो नै नाउँ छ, नभए तिमी याद बनी फर्केर के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर। ओ साँचो माया गर्ने यहाँ बाँच्न छैन नि, दिल खोलेर यहाँ हाँस्न छैन नि, साँचो माया गर्ने यहाँ बाँच्न छैन नि, दिल खोलेर यहाँ हाँस्न छैन नि। यस्तो खालको
आधुनिक प्याटर्नको, हजुर, अलिक सेन्टिमेन्टल खालको है।
आधुनिक खालको एकदम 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 धोका खाएकाहरूलाई चाहिँ
मायामा धोका खाएकाहरूले, मायामा धोका खाएकालाई यो गीत सुनेपछि अलिकति केही खानु पर्दैन, ठिकै छ।
एक खालको जोस आउने खालको खानु पर्यो सुन्दै पऱ्यो।
त्यही त। अनि जस्तै स्याङ्जाका परिवेशहरू, तपाईँ अब स्याङ्जामा जन्मिनु भयो होइन, अहिले काठमाडौँलाई कर्मक्षेत्र बनाइरहनु भएको छ।
एकदम एकदम हजुर।
स्याङ्जा र काठमाडौँ तपाईँलाई कस्तो लाग्छ, अथवा चाहिँ अझै पनि अब काठमाडौँ हो कि अब स्याङ्जा पनि हो?
होइन, अब तपाईँको के भन्छ, जहाँ बसे पनि होइन, जहाँ भए पनि अत्यधिक माया लाग्ने ठाउँ स्याङ्जा नै हो। जुन जुन कुरामा भए पनि स्याङ्जाको त्यो माहौल नै अलग छ।
जस्तै स्याङ्जामा तपाईँले बाल्यकाल बिताउनु भयो,
म केही
त्यहाँ गुन्जिने भाकाहरू तपाईँलाई आउँछ नि है?
एकदम आउँछ, किन नआउनु, त्यहाँ अत्यधिक बज्ने खेली रहिलो खालको हो नि त।
त्यही त, त्यही त। जस्तो तपाईँको सेन्सेसनले भेटाएको, तपाईँ एउटा बुझ्ने उमेर हुँदाखेरि ठ्याक्कै मनसपटलमा छोएको भाका।
अब त्यहाँ त तपाईँको त्यहाँ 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 खेली बस त्यहाँ हुन्थ्यो, छैटीमा खेल्नुहुन्थ्यो कि।
हजुर
म अब भजन त अब हुने नै भयो होइन।
हजुर।
अनि हाम्रो ठाउँमा चाहिँ त्यहाँ गेजा भन्ने ठाउँ थियो, जामुने भन्ने ठाउँ थियो होइन। यस्तो यस्तो यो त्यहीँको ठाउँलाई मिलाएर चाहिँ गीत गाउँथ्यो कि माथि पऱ्यो गेजा तल पर्यो जामुने बोला मेरै सामुने, यस्तो टाइपको चाहिँ यस्तो चाहिँ रैला खालको खेली खालको चाहिँ त्यहाँ चाहिँ उसमा चाहिँ गाउने, छैटीमा वरिपरि बसेर गाउने अङ्कलहरूले ठुलबुवाहरूले त्यस्तो चाहिँ।
ए रोइला। हजुर। जस्तै तपाईँले आफ्नो प्रारम्भिक समय अथवा चाहिँ कला क्षेत्रमा लागिरहँदाखेरि जस्तै कतिपय कस्तो हुन्छ भने एउटा गीत के त्यो झलझलै झल्को आउँछ क्या, मैले त्यो गीत चाहिँ धेरै सुन्थेँ जस्तो होइन, त्यो ठ्याक्कै तपाईँले लगभग टाइममा गुनगुनाइरहने एउटा भाका तपाईँको मनसपटलमा भएको भाका कुन छ?
मैले त्यस्तो
रेगुलरै कहिलेकाहीँ गुनगुनाइरहने?
मैले त्यस्तो चाहिँ यो भाका नै सुनेँ भन्ने चाहिँ सानोमा त्यस्तो हुँदै भएन। यो सबै गीतहरू चाहिँ सुनिरहन्थ्यो होइन। बढी मैले रामजी हाँडा दाईको गीत सुन्थेँ त्यो बेला होइन।
हजुर।
रामजी हाँडा दाईको गीतहरू चाहिँ मैले अत्यधिकै सुन्ने, शिरीष दाईको गीतहरू चाहिँ अलिक बढी सुन्थेँ। यही चलालाई भने खबारीमा जान्छु, मोटर लिन्छु, टलाउँछु, अनि त्यसपछि के अरे यादै यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर ए सानो तिमी छोरै भन्ने रामजी हाँडा दाईको गीतदेखि लिएर अनि के अरे फुल फुलेर पयाँदै भयोदेखि लिएर अलि चाहिँ बढी चाहिँ ख्याल गरेको।
ए सानो। ए भनेको तपाईँले आफूले त्यसरी कुनै एउटा स्पेसिफिक गीत चाहिँ
पहिला पहिला अब सानो सानो चाहिँ फुलमा भौरादेखि लिएर होइन, अनि त्यस पछाडि जापान टोकियोदेखि लिएर अनि त्यो सुनिन्थ्यो। त्यो बेला जस्तो गाउने सिकेर स्कुलमा गाउने सुनाउने, अनि घरमा कसैले गा भन्दाखेरि गाउने खालको यस थिएन कि।
भन्ने थिएन। ए
अनि जब गाउने यस पछि पछि हुँदै जाँदाखेरि चाडपर्व यताउति भेटघाट आफन्तीहरू सबै भएको बेलामा ल गान त यसले राम्रो आउँछ स्वर छ भन्दा स्कुलमा भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ शिरीष दाईहरू गीतहरू गाइन्थ्यो, रामजी हाँडा दाईहरू गाइन्थ्यो, बद्री दाईहरू गीत गाइन्थ्यो। त्यस्तै प्रभावले पनि क्यारिकेचर पनि गर्न थाल्यो। जस्तो धेरै गीत सुन्ने भएपछि चाहिँ त्यो जस्तै उहाँ दाइले कहाँबाट गाउनु भएको त, अझ के के युज गरेर गाउनु भएको, टेक्निक लगाएर गाउनु भएको त भन्ने चाहिँ हुन्थ्यो।
आउँदो रहेछ। हो।
त्यो क्यारिकेचर भनेको त उसले कहाँबाट चाहिँ शब्द चयन गरेको छ, कहाँबाट उसले चाहिँ टोन निकालेको त भन्ने कुरा त्यसलाई नै अध्ययन गरेर उहाँहरूले कसरी गर्नुभएको त भन्ने कुरा अध्ययन गर्ने त्यसलाई गर्ने हो नि त।
पछिल्लो समयमा जस्तो नयाँ पुस्ताहरूमा लोक संस्कृतितिर अथवा लोक क्षेत्रतिरको आकर्षण घटिरहेको बेलामा तपाईँको जुन यो यङ एउटा भनौँ न ऊर्जावान समय लोक सङ्गीत क्षेत्रको जगेर्नाको लागि लाग्नु भएको छ, जस्तै कहिलेकाहीँ कतै कमी कमजोरी देखेर त्यसलाई पुरा गर्छु भन्ने उद्देश्यको साथ पनि लागिन्छ। तपाईँ लोक सङ्गीतमा जस्तै तपाईँ त सिकेको हो, एउटा सङ्गीत सिकेको व्यक्ति हो नि त, तपाईँ जस्तो क्लासिकल भनौँ होइन, अलिकति आधुनिक खालका गीतहरू नगएर लोक प्याटर्नलाई अँगाल्नुको पछाडि के छ?
यसो लोक भनेको एउटा माटो हो। लोक सधैँ चाहिँ त्यो लोक सधैँ भने कहिले मर्दैन। जस्तै बिचमा लोकको अलिक क्रेज कम थियो पहिला पहिला, फिल्मी गीतहरू जे आए पनि चल्ने होइन। अब त तपाईँको त्यो बेला त हामी कति क्लासमा पढ्दा अत्यधिक चाहिँ त्यो बेला फिल्म गीतहरू एकदम चर्चित थियो। फिल्मको जुनसुकै गीत गाए पनि हिट। अनि बिचमा फेरि ऱ्याप स्यापहरूको पनि प्रभाव भयो यताउति भयो, पछि अनि आधुनिक गीतहरूको प्रभाव भयो। अहिले चाहिँ फेरि घुम्दै फिर्दै अहिले फेरि लोकगीत, अहिले अत्याधिक भ्युज जाने, छोटो समयमा अत्याधिक भ्युज जाने गीतहरूमा लोकगीत नै पर्छन् अहिले पछि समय जति पनि होइन।
लोकगीततिर तर लोकगीत गाउने कलाकारहरूमा पनि अहिले पछिल्लो समयमा धेरै
दोहोरी गाउनेहरूमा अलिक छाडापन देखिएको छ होइन, त्यो कुरा अलग छ। दोहोरी गाउने मान्छेहरू छाडा गाउने अनि अलिक शब्द लाइभ दोहोरीको विषयमा त्यो चाहिँ छ।
लाइभ दोहोरीको नाममा।
त्यो लोकगीत र दोहोरी गीतमा फरक पर्छ। लोकगीत अलग हुन्छ, दोहोरी भन्ने अलग हो। त्यो जोडिँदाखेरि लोक तथा दोहोरी गीत भने पनि अनि तर चाहिँ त्यो दोहोरी भनेको चाहिँ सवाल जवाफ चाहिँ फर्काउने खालको हुन्छ होइन, त्यो हुन्छ। अनि लोकमा चाहिँ तपाईँको त्यो आफ्नो लोक भनेको ठाउँमा ठाउँ विशेषबाट चाहिँ उत्पादन गरेर ल्याउने भाकालाई चाहिँ लोक जस्तै तपाईँको त्यसरी चाहिँ जोडिन्छ। अनि त्यो दोहोरी चाहिँ छाडा भएको छ, त्यो लोकगीतहरूको चाहिँ एकदम उत्थान भएको छ।
ए
जति पनि पहिला पहिला 10 लाख भ्युज गयो भने ओहो भए खुसी हुने जमाना थियो भने अहिले मान्छे 1 करोड भ्युज जाँदा पनि ठिकै गयो भन्ने दिन आयो कि। किनकि अहिलेको लोकगीतको भ्युज नि 8 करोड 10 करोड होइन, अनि 5 करोड अत्याधिक तपाईँ वर्षमा कम्ती नै 20-30 वटा गीत करोड करोड नागिरहेको हुन्छ कि 20-30 वटा लोकगीत।
क्रेज बढ्यो, करोड क्लबमा पुगेको हुन्छ। जस्तै यो कलाकार भइसकेपछि भनौँ एउटा चर्चाको शिखरमा पुगेपछि छुट्टै खालको एउटा अहमता पनि आउँदो रहेछ होइन, म त कलाकार हुँ, मलाई सबैले मान्नुपर्छ, मैले भने चाहिँ चिज हो हुँदो रहेछ।
त्यस्तो कोही कोहीमा हुन्छ, त्यो हुन्छ।
तपाईँमा त्यो छैन।
त्यस्तो मलाई चाहिँ गर्नुपर्छ भन्ने लाग्दैन, किनकि सबैसँग उही खालको समन्वय गर्न पाऊँ होइन, सधैँ चाहिँ
मैले कतिपय कलाकार कस्तो भेटेको छु भने जस्तै ल कार्यक्रममा आइदिनुहोस् भनेर चाहिँ एक किसिमको समझदारी गर्ने, त्यस पछाडि धोका दिने, अनि कतिपयले चाहिँ फोन नउठाउने भनौँ न, कलाकारहरूमा पनि त्यो खालको। अनि चाहिँ कलाकारहरू भेट्दाखेरि पनि म त कलाकार हो, त को हो र भन्ने खालको चाहिँ त्यस्तो खालको मानसिकताका कलाकारहरूलाई तपाईँले के भन्नुहुन्छ?
त्यो चाहिँ गलत हो, किनकि एउटा दर्शकले नै माया गर्दा हामी त्यहाँ पुग्ने हो होइन। त्यही अब जसले माया गरिरहेको छ उसलाई नै लात हान्ने काम, उसलाई नै घृणा गर्ने काम गर्नु हुँदैन, अपमान गर्ने काम गर्नु हुँदैन। अब मैले त के भन्छु भन्दाखेरि चाहिँ सक्दो आफूले लागेर पुगेको सबैलाई चाहिँ माया गर्नुपर्छ, समय दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
अब सक्दै नसके त्यस्तै खालको चाहिँ समस्या भएदेखि त अब त्यस्तै हो होइन। तर सकेसम्म चाहिँ सबैलाई चाहिँ उचित खालको सम्मान माया गर्ने खालको चाहिँ वातावरण चाहिँ हुनुपर्छ भन्छु, किनकि आफूलाई पनि माया हुन्छ नि त त्यो भएपछि त।
त्यसै गरी तपाईँले कम्पोज गरेको हामीले एउटा मुटुमा घाउ छ सुन्यौँ। तपाईँले आफूले गरेका सिर्जना मध्ये हुन्छ नि कुनै त, जस्तो हुन त हातका पनि औँला बराबर त छैनन्, तर आफ्नो हात हो, माया त सबै लाग्छ।
मलाई चाहिँ त्यो मन परेको, मलाई त्यो गीतको भ्युज ठिक ठिकै गयो भने त्यो एउटा कपालै कोरी भन्ने गीत थियो, त्यो गीतको भ्युज चाहिँ कति 5-6 लाख कति छ, भ्युज कम गए पनि त्यो गीत चाहिँ मलाई अत्यन्तै मन परेको गीत थियो।
हजुर
मैले शान्ति प्रेयरले गाएको, मेरो सब सङ्गीत अनि मेक्सम गौडेल र मिस पबी खेल्नु भएको थियो।
हजुर हजुर।
कपालै कोरी त्यो गीत चाहिँ मलाई चाहिँ आफूलाई मन परेको सिर्जना, मैले जुन सिर्जना पनि मैले त्यो र अर्को चाहिँ बाटो गीत आला भन्ने गीत, त्यो बाटो गीत आला भन्ने गीत पनि मलाई राम्रो लाग्छ।
तपाईँले सिर्जना, हजुर, त्यो सुन्छौँ हामी के पछाडि।
त्यो मेरो युट्युबबाटै छ होइन, त्यसको भ्युज 13-14 लाख कति छ।
हजुर।
अनि तर चाहिँ मलाई चाहिँ अझै बढी चाहिँ माया लाग्ने यो गीत चाहिँ किन गएन भन्ने अहिले पनि लाग्छ मलाई होइन, कपालै कोरी भन्ने छ।
कपाले कोरी। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँ त आफै पनि स्वर दिनुहुन्छ र श्रीधर अधिकारी भनेर सबैले देख्नुहुन्छ, सुन्नुहुन्छ होइन। जस्तै कहिलेकाहीँ गीतहरू हिट भएका हुन्छन्, त्यो गीतको सर्जक चाहिँ हिडन हुन्छ कि
अनि त्यो चाहिँ त्यो अहिले पनि मलाई समस्या छ। जस्तो म मेरो गीत चाहिँ मेरो फ्यामिलीले थाहा पाउनुहुन्न क्या, मेरो जस्तो आफन्तीहरूलाई त्यो गीत चाहिँ मलाई सुने पनि यसले बनाएको गीत, यसले सङ्गीत गरेको गीत भन्ने थाहा छैन।
त्यो पर्दा अगाडि र पर्दा पछाडिको।
भिडियोमा जो देखियो त्यही बिक्ने भन्ने चाहिँ लाग्छ मलाई।
हो
म पनि त्यही तयारीमै छु अहिले। म पनि अब चाहिँ अबका सिर्जनाहरू के के आफ्नो युट्युबबाट प्रकाशन हुने सिर्जनाहरू, आफ्नो युट्युबबाट आउने गीतहरू चाहिँ सबैमा चाहिँ म त्यसरी गर्छु भन्न सक्दिनँ, त्यो क्षमता पनि नभेट्ला, क्षमता नभेट्ला, सक्दिनँ होला।
हजुर।
तर चाहिँ मैले आफूले चाहिँ अलि तयारी गर्दा गरेका कामहरू, आफूले सबै सङ्गीत गरेको, आफैले गाएको गीतहरूमा चाहिँ आफै अभिनय गर्ने तयारी पनि छ।
जस्तै तपाईँले गरेका धेरै सिर्जनाहरू चाहिँ युट्युबको ट्रेन्डिङमा पनि पुगे। अहिलेको जमाना भनेको त्यही त हो नि, युट्युबको जमाना छ। जस्तै कहिलेकाहीँ कस्तो लाग्दैन तपाईँलाई, जस्तै पर्दा अगाडि हुँदाखेरि गीत नचले पनि चिन्छन् होइन, जस्तै पर्दा पछाडि हुँदाखेरि गीत हिट भएको छ, आफूलाई कसैले चिन्दैनन्, त्यो हुँदाखेरि केही फिलिङ आउँछ भित्र, ओहो मैले गल्ती गरेछु, मैले गए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ
पछि नै हो, त्यसो हुन्छ नि त, किन नहुने, भइहाल्छ त। होइन, के अरे यत्रो काम गर्दा पनि नसिक्ने जस्तो के काम लाग्यो भन्ने खालको चाहिँ हुन्छ कि।
है। त्यस्तो हिट छ तर मलाई चिनाएको छैन भन्ने कुरा छ। ठिकै छ। हामी आम नेपाली संवादमा बहुप्रतिभावान व्यक्तित्व श्रीधर अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँले सङ्गीत क्षेत्रमा अतुलनीय भूमिका र योगदान दिनुभएको छ पछिल्लो समयमा। अहिलेको यो टाइम भनौँ, यो एजमा चाहिँ उहाँका प्रतिभाहरू धेरै छन्, उहाँका सिर्जनाहरू धेरै छन्। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो विश्राम पछि हामी फेरि आउनेछौँ।
Welcome to National Open College, the first college in South Asia for healthcare management, located in Sanepa Ring Road. Established by passionate and experienced professionals and with 25 years of excellence in education, we have been producing top-class students who are now serving globally. Distinguished programs in affiliation with Pokhara University since the year 2000. BHCM, Bachelor's of Healthcare Management. MHCM, Masters in Healthcare Management. PGDHCM, Postgraduate Diploma in Healthcare Management. BPH, Bachelor's in Public Health. And BBA, Bachelor's in Business Administration. Graduates of National Open College are now serving in leading hospitals across the country. National Open College is a renowned and prestigious institution in the Kathmandu Valley, committed to providing quality education.
Embark your +2 journey at the Bright Future. Bright Future Plus 2 is committed to academic excellence. We strive to transform your dreams into reality.
काठमाडौँको पश्चिम क्षेत्रमा अवस्थित काठमाडौँ शिक्षा क्याम्पसमा व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायतर्फ कक्षा 11 को लागि नयाँ भर्ना खुल्यो। शान्त वातावरणमा पठन पाठन, पर्याप्त खेल मैदान, पुस्तकालयको व्यवस्था, सेमिनार हल र आफ्नै स्टुडियो समेत रहेको काठमाडौँ शिक्षा क्याम्पस।
आउनुहोस्, सहकार्यमा जुटौँ संस्कार सहितको सार्थक शिक्षाको लागि काठमाडौँ शिक्षा क्याम्पस। काठमाडौँ शिक्षा क्याम्पसका अन्य कार्यक्रम अन्तर्गत +2 तर्फ म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसन, ब्याचलरतर्फ बीसीए, बीए र बीबीएस, मास्टर्सतर्फ एमबीएस, एमएड, एमएडतर्फ नेपाली, अङ्ग्रेजी, हेल्थ, इडिपिएम र म्याथमेटिक्स। काठमाडौँ शिक्षा क्याम्पस, the centre of excellence, Chandragiri 10, Satengal. सम्पर्क नम्बर 9851152148। काठमाडौँ शिक्षा क्याम्पस। हामीसँग श्रीधर अधिकारी हुनुहुन्छ। पछिल्लो समयमा एकदमै अत्यधिक रुचाइएका गायक, तपाईँ हामीले मात्रै भनेका होइनौँ, यो चाहिँ तपाईँको सामाजिक सञ्जालदेखि अहिलेको समुदायदेखि लिएर देश र विदेशले समेत रुचाइएका गायक, जसका सृजनाहरूको त ट्रेन्डिङ त्यस्तै छ, प्लस उहाँका सिर्जनाहरू विदेशमा छायाङ्कन भइरहेछन्, विदेशीले शुद्ध उहाँका गीतहरू रुचाएका छन्। हामी श्रीधर अधिकारी अहिलेको जल्दो बल्दो गायकसँग कुराकानी गर्दैछौँ। उहाँ सर्जक पनि हुनुहुन्छ, सङ्गीत पनि गर्नुभएको छ। तपाईँले अब अघि मैले तपाईँको कम्पोज गरेको गीतको कुरा गरेँ, तपाईँले आवाज भरेको त तपाईँलाई मन परेको कि जस्तो आवाज दिएका मध्ये उत्कृष्ट गीत कुन हो?
त मलाई चाहिँ कपालै कोरी भन्ने गीत चाहिँ त्यो मैले मेरो शब्द सङ्गीत स्वर त्यो चाहिँ थोरै गाउने चाहेँ।
आवाज दिनुभएको छ, कम्पोज पनि आफै गर्नुभएको छ।
हे हे म त फिदा तिम्रो त्यो हाँसोले बेरिदियो गलबन्दी पासोले, ए बस्ने भो माया अरे नबोली नबोली मन पेटै नखोली, बस्ने भो माया नबोली नबोली मन पेटै नखोली, हाय मन पेटै नखोली। यो खालको
यो भनेको त्यही कपाली कोरी तपाईँले शब्द पनि गर्नुभएको छ, त्यसको सङ्गीत पनि गर्नुभएको छ।
सङ्गीत पनि गरेको छु।
यसपालि यो 2081 सालको तिजमा हामीले श्रीधर अधिकारीको स्वर सुन्न पाउने कि नपाउने?
अहिले चाहिँ नपाउने त्यो खालको तयारी चाहिँ अब गर्दा गर्दा पनि समय त्यस्तै त्यस्तै भयो, योपालि चाहिँ गरिएन।
ठ्याक्कै नपाउने। हजुर,
अब त्यस पछाडि अब आउने गीतहरू चाहिँ तयारीमा छन्।
तपाईँले पछिल्लो समयमा चाडपर्वका गीतहरू अलिक कम गर्नुभयो।
मैले अघिल्लो वर्ष त मैले गरेको थिएँ, दुईवटा गरेको थिएँ, नगरेको होइन, दुईवटा अब अघिल्लो वर्ष निकालेको थिएँ।
हजुर,
यो वर्ष अलि म बुटवल बाहिर हुँदा यताउति तालमेल नमिल्दाखेरि त्यस्तो भयो।
ए भनेको समयले साथ दिएन। पुरानो कलाकार भनौँ न, तपाईँले एउटा मार्गदर्शकको रूपमा लिने कलाकार को हुनुहुन्छ?
मैले अब अग्रजको रूपमा अब सम्पूर्ण कलाकारलाई सम्मान नै गरेको हुन्छु होइन आफ्नो, किनकि अब ठ्याक्कै भन्नुपर्दा मैले चाहिँ अलिक बढी मलाई माया गर्ने शिरीष दाई, शिरीष दाईलाई चाहिँ दाईसँग हरेक के अरे सरसल्लाह यताउति भइरहेको हुन्छ।
ठ्याक्कै कोही एउटा शिरीष दाईका सिर्जना मध्येका सबैभन्दा मन परेको तपाईँलाई
दाईको चाहिँ यही च्याल भने म त आउने थिइनँ यही च्याल, यो त मिल्छ किन दाईलाई सम्मान छ।
सुन्न मिल्छ?
दाईकै स्वरमा गाउने कि मेरो स्वरमा गाउनु हुने भयो?
तपाईँलाई जुन सहज हुन्छ त्यो।
अब सामान्य गाउनु भयो। हे सँगालेरै आउँदा पनि हे माया मुटुभरि, हे नबोलेरै बसिदिन्छौ हे रुन्छौ घरि घरि, एका सुनौली यो बोली, एका सुनौली यो बोली, एका सुनौली यो बोली, हेरुँदै जान्छु भोलि, कहाँ सुनौली यो बोली, यस्तो टाइपको।
ए, तपाईँले जस्तै सिर्जना गरेका 80वटा गीतहरू भन्दा बढी छन् भन्नुभयो होइन, त्यसमा ठ्याक्कै लोकमा लोक दोहोरीतिरको अलिकति सेन्टिमेन्टालिटीको गीत चाहिँ।
मनै मरेको भन्ने थियो।
हजुर,
माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरेँ, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरेँ, मायाको आश गरेँ, सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो, सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो।
यी सिर्जनाहरू जस्तै कति मार्मिक सिर्जनाहरू गर्नुभएको छ कि तपाईँले होइन, मैले अघि नै भनिसकेँ मायाप्रेममा चुर्लुम्मै डुबेका गीतहरू गाउनुहुन्छ प्राय गरी। जस्तै यो आफ्नो च्यानलबाट फाल्नुहुन्छ कि सबै अथवा अरूसँग सहकार्य
सबै चाहिँ आफ्नो छैन।
हजुर,
अनि अलिअलि केही केही गीतहरू चाहिँ आफ्नोबाट, नत्र अरू कम्पनीबाट छ।
सहकार्य गरेर गर्नुहुन्छ। जस्तो सहकार्यको हिसाबले हेर्दाखेरि मैले सोध्न चाहेको कुरा, जस्तै सहकार्य गर्दा तपाईँले जस्तो पेमेन्टको कुरा पनि आउँछ नि होइन, जस्तो पछि गर्ने हुन्छ कि अग्रिम पेमेन्ट हुन्छ?
हो, कुनैमा 50% अग्रिम, 50% पछि काम अडियो काम सम्पन्न हुने बेलामा गर्ने गरिन्छ।
हजुर,
कोही काम चाहिँ अब पहिले नै एकमुष्ट रूपमा लिइसकेको हुन्छ।
तपाईँले अहिलेसम्म म्याक्सिमम् भन्न मिल्छ भने है, म्याक्सिमम् जस्तो रेटिङ गर्नुहुन्छ?
मैले चाहिँ आज त्यसरी कसैलाई पनि हुन्छ मेरो रेट यति नै हो, यसरी नै हाल्नुहोस्।
हजुर
जस्तै अब रेसियो टाइपको खासमा अब अलि यतिदेखि यति दिने गर्नुहुन्छ के अरे, त्यो छड्की हिसाबले भन्ने कुराहरू रहन्छ र मलाई यति नै गर्नुपर्छ भन्ने टाइपको त्यस्तो खालको बार्गेनिङ चाहिँ मैले गर्दिनँ।
हजुर हजुर हजुर। अनि स्टेजतिर पनि तपाईँ भ्याइ नै भ्याइ हुन्छ कि प्रायः हामी मेला महोत्सवतिर देख्दाखेरि तपाईँको फोटो नभएको ब्यानरहरू प्रायः कमै हुन्छ, विशेष गरी पश्चिमी भेगहरूमा चाहिँ धेरै कार्यक्रममा आउनुहुन्छ, त्यहाँ पनि एक किसिमको त केही त हुन्छ।
व्यक्ति हजुर
अब सबै कुरा भन्न त नमिल्ला होइन,
हुन्छ रेटको कुरा चाहिँ अब नखुलाउँ होइन, तर चाहिँ जे होस् त्यस्तो अहिले छैन।
अनि कहिलेकाहीँ फ्रीमा पनि आउनुपर्ने हुन्छ।
जस्तै सुरुवातको दिनमा त्यस्तो थियो, सुरुवातको दिनमा चाहिँ किनकि आफूलाई स्टेज चाहिएको बेला थियो, अब उहाँहरूले जसरी दिनुहुन्थ्यो त्यसलाई स्वीकार गर्ने सिस्टम थियो।
हजुर
अहिले त अब आफूले नै पहिला नै अब यसमा यति चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ गरिन्छ।
हजुर। हामी कार्यक्रम आम नेपाली संवादको अन्त्यतिर छौँ, करिब करिब अन्त्यतिर छौँ। तपाईँको स्वरमा रहेको तिमी पनि उस्तै रहेछौ, स्वरमा रहेको छ है यो गीत?
यो मेरो चाहिँ कम्पोजमा रहेको, मेरो उसमा सङ्गीतमा रहेको गीत चाहिँ के अरे मेरो आवाज रहेको गीत चाहिँ बादल कि लाला भन्ने गीत चाहिँ छ।
ए कम्पोज। हजुर
शान्ति शिरजी र मेरो आवाज रहेको गीत, मेरो शब्द सङ्गीतमा रहेको गीत मेरो आफ्नै अफिसियल युट्युबबाट छ।
हजुर।
अनि यो गीत चाहिँ छ। अनि अब सङ्गीत रहेको त उता अब बाजा तालमा अब हाम्रो एलिना चौहानजीले विष्णु सापकोटाजीले गाएकोदेखि लिएर अब तपाईँको धेरै गीतहरू चाहिँ तपाईँ बिर्सनु वर्षदेखि लिएर टिकटकमा चल्ने गीतहरू।
त्यो तिमी पनि उस्तै रहेछौ सुन्न मिल्छ?
यो आधुनिक गीतमा छ होइन।
ए हजुर
यसको भ्युज चाहिँ 20 लाख छ अहिले। यो चाहिँ मुकु सुवेदी युट्युबमा छ।
हजुर।
आँखामा आँसु मात्रै रहेछ सुहाउने, दैवले नि किन होला मैलाई रुवाउने, तिमी पनि उस्तै रहेछौ आखिर देखावटी, भोब कुरा नगर अब मलाई बनावटी, भोब कुरा नगर अब मलाई बनावटी, यस टाइपको चाहिँ छ हाई पिचमा।
हाई पिचमा। त्यही त, हामी कार्यक्रममा आम नेपाली संवादमा तपाईँसँग छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। मैले आम नेपाली संवादमा अतिथिहरूलाई 5वटा प्रश्न राख्ने गर्छु। तपाईँले नाइनास्ती गर्न पाउनुहुन्न है। अनि ठ्याक्कै कस्तो हुन्छ भन्दा त्यो तपाईँले भन्ने खालको वान वर्ड एन्सर जस्तै हुन्छ। म सोध्छु तपाईँलाई, सुरु गरौँ।
सुरु गर्नु।
कम्पोज कि स्वर?
मलाई त अब कम्पोज नै ठिक।
कम्पोज ठिक। स्याङ्जा कि काठमाडौँ?
स्याङ्जा।
तपाईँलाई मनपर्ने सबैभन्दा मनपर्ने सहर?
सबै चाहिँ बुटोल।
अहिले काठमाडौँ हुनुहुन्छ नि फेरि
काठमाडौँ त तर मलाई बुटोल मनपर्छ।
है। सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
गर्छु एकदम।
फेसबुक कि युट्युब?
म फेसबुकमा चाहिँ बढी हुन्छु, अनि युट्युब त मैले अपडेट गर्दै हेरिरहेको हुन्छु।
अनि त्यति भन्दै गर्दा फेरि यता युट्युबले तेरा सिर्जनाहरू त मैले हो नि त दिने भन्ला नि।
त्यस्तो भन्नाले अब चाहिँ त्यो सबै कामहरू चाहिँ अब देश विदेश बाहिर, देश बाहिर देशभित्र सबैसँग काम गर्दाखेरि चाहिँ त्यही मार्फत नै गरिन्छ।
तपाईँलाई मन परेको देशभित्रको कुरा गर्छु, मन परेको धार्मिक स्थल?
मलाई चाहिँ अब सबै धार्मिक स्थलमा अब उत्तिकै सम्मान हुन्छ, उत्तिकै आस्था हुन्छ, सबै कुरा हुन्छ। अब अहिले चाहिँ सबैले अब नजिकको हिसाबले पनि पशुपति
काठमाडौँ भएको भएर सिद्ध बाबा भन्नु भएन, बुटवल त मन पर्थ्यो।
भन्नाले अब तपाईँको शिवको नै हो भने त त्यो चाहिँ अब भगवान् त सबैलाई उत्तिकै पुजिन्छ, मानिन्छ होइन।
हजुर हजुर।
आफ्नो ठाउँतिर पनि मठ मन्दिरहरू छन् होइन, अब उत्तिकै दर्शन गर्ने आस्था त छँदैछ।
घडी अथवा मोबाइल?
अब अहिले त मोबाइल नै ठिक, अब सबै घडीको काम पनि मोबाइल नै गर्छ।
त्यही त, आम नेपाली संवादको हामी करिब अन्त्यतिर छौँ।
हजुर।
आइदिनु भयो, व्यस्त समयको बावजुद पनि आफ्ना भनाइहरू राख्नुभयो। हाम्रो एकदमै व्यस्त गायकलाई आज हामीले स्टुडियोमा ल्याउन पाउँदा सायद मलाई लाग्छ यो कार्यक्रम मलाई पनि र समग्र दर्शकहरूलाई पनि चाखलाग्दो कार्यक्रम मैले अपेक्षा गरेको छु। किनभने हामीले व्यस्त गायकलाई पनि स्टुडियोमा निम्तायौँ, उहाँका धेरै कुराहरू सिर्जनाहरू बाँकी थिए, तर हामीलाई समयले साथ दिएन भनौँ, समय छोटो समयभित्र गर्नुपर्ने भएको भएर आइदिनु भयो, खुसी लाग्यो। तपाईँ अझै पनि गीत सङ्गीतमा लागिरहनु हुनेछ होइन, तपाईँका सिर्जनाहरू, तपाईँका स्वरहरू हामीले सुन्न पाउनेछौँ। तपाईँसँग समय धेरै लामो छ, किनभने बल्ल तपाईँ स्टार्टिङ फेजमै यहाँ पुग्नु भएको छ होइन, धेरै गर्न बाँकी भन्दा पनि अब तपाईँसँग ड्युरेसन चाहिँ लङ छ कि गरिसक्नुभयो अब त त्यो ड्युरेसनभित्रको लागि त।
धेरै गर्न बाँकी छ।
त्यही पनि अझै सोच लगाव तपाईँको उच्च रहोस्, तपाईँका आगामी सृजनाहरू हामीले सुन्न पाऊँ।
धन्यवाद अवश्य।
है। त्यही त, हामी अब केही दर्शकहरूलाई हजुरको
म चाहिँ अहिले गीत सङ्गीतमा कर्म गरिरहेको छु। अब केही नयाँ नयाँ सिर्जना आउनु तयारीमा पनि छन्। गीतलाई अत्याधिक माया गर्नुहोला, अझ धेरै चाहिँ गीतलाई चाहिँ लागेर पुगेको चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि सम्पूर्ण टिम, त्यसपछि हाम्रो बुद्ध सर, सबैलाई फेरि सम्मान, नमस्कार, धन्यवाद गर्दै अब आजको हाम्रो कुराकानी कस्तो लाग्छ कमेन्टमा गएर
कमेन्ट गर्नुहोला। हामी कार्यक्रम आम नेपाली संवादको अन्त्यमा छौँ। आज हामीले बहुप्रतिभावान व्यक्तित्व श्रीधर अधिकारीसँग कुराकानी गर्यौँ। धेरै कतिपय रमाइला कुराकानी गर्यौँ, कतिपय उहाँका सृजना, कतिपय उहाँका स्वर भरेका गीतहरू, गीत सङ्गीतको क्षेत्रका कुराहरू अलि धेरै गर्यौँ। हामी आगामी बसाइमा पनि यी र यस्तै प्रतिभाहरूसँग, उहाँहरूका विशेषज्ञताहरूसँग विशेषज्ञताको बारेमा कुराकानी गर्नेछौँ। अहिलेलाई आम नेपाली संवादबाट बिदा दिनुहोस्। नमस्कार।